जेठी कान्छी।
नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा अभिनय सिक्न चाहनेहरूलाई विशेष अवसर। टुहुरी, जेठी कान्छी सौता, छोरीचेली जस्ता लोकप्रिय सिरियलहरू बनाउँदै आएको यस नमस्ते कृष्ण इन्टरटेनमेन्टबाट अभिनय सिकेर सफल कलाकार बन्नुहोस्। अनुभवी प्रशिक्षकबाट अभिनय सिकाइनेको साथै अवसर पनि दिइनेछ। सम्पर्क 9843257525, 9808006006।
सौता जेठी कान्छी। ढुङ्गालाई पनि सौता हो भनी घरबाटै फाल्छन् देउता भए पनि। ढुङ्गालाई पनि सौता हो भनी घरबाटै फाल्छन् देउता भए पनि। अरू सबै कुरा बाँड्न म सक्छु, श्रीमान बाँड्न सक्दिन एउटा सौता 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 जेठी कान्छी।
एकतिरको मात्रै तनाव भए पो हो भन्नु, एकातिर तेरो बाउले तनाव दिन्छ, अर्कोतिर त्यो कान्छीको दाइ आएर मार्ने धम्की दिएर जान्छ। तनावै तनाव, मेरो दिमागले त काम पनि गर्न छोडिसक्यो। अब
कहाँ जान लाग्यो?
जहाँ गए नि तपाईँलाई के मतलब हो र? आजकल त तपाईँलाई आफ्नो मात्रै मतलब छ, हाम्रो मतलब छैन। हामी आमा छोरीको तपाईँलाई के चाहन्छौ?
जेठीले भनेको जस्तै आजभोलि म परिवर्तन भएको छु। खै किन हो, मलाई कसैसँग बोल्न पनि मन लाग्दैन, कसैसँग सँगै बस्न पनि मन लाग्दैन, एकान्त प्यारो लाग्छ। होइन, यो सब किन भइरहेको छ? किन आत्महत्या गर्छन् भनेर सोच्थेँ, तर बाध्यता र विषम परिस्थितिले गर्दा यस्तै सिर्जना गराउँदो रहेछ। आज म पनि नचाहँदा नचाहँदै यही अवस्थामा आइपुगेँ।
राति त बाबा यहीँ हुनुहुन्थ्यो, कता जानुभएछ?
कतै गयो होला नि, एकछिनपछि आइहाल्छन् नि। होइन, तँलाई चाहिँ बिहान बिहानै उठ्ने बित्तिकै किन तेरो बाउ चाहिएको हँ? मुखसुख धुनु पर्दैन? जा मुखसुख धो अनि पढ्न बस, फेरि खाना खाएर स्कुल पनि जानुपर्छ।
कसैले मार्नलाई भिरबाट पो धकेलिदियो कि? फेरि चोट पनि धेरै नै लागेको छ।
के भयो?
यी बाबाले मोबाइल छोडेर जानुभएछ।
छोड्न दे। आजकल तेरो बाउले रक्सी र चुरोट खाने भएर दिमाग ठेगानामा छैन, त्यही भएर बिर्सेर गयो होला।
अनि बिरामी चाहिँ तपाईँको को हो?
कृष्ण मेरो बच्चैदेखिको एकदमै मिल्ने साथी हो।
तर समय र परिस्थितिले गर्दाखेरि बिचमा हामी छुट्यौँ र आज अकस्मात 12 वर्षपछि उसलाई भेटेँ, त्यो पनि भिरको मुनि त्यस्तो अचेत अवस्थामा।
मलाई एकदम इमर्जेन्सी परेको छ, यो सुन राखेर मलाई पैसा दिनुहुन्थ्यो कि भनेर।
जेठी कान्छी।
सुन्नुहोस् त, तपाईँलाई होस आएछ है, अब राम्रो हुँदैछ, चिन्ता लिनु पर्दैन। अब त्यो पहिलाको औषधि चलाइरहनु भएको छ नि तपाईँले,
हजुर हजुर, पहिलाकै चलाइरहेको छु।
आजबाट म नयाँ औषधि लेखिदिन्छु उहाँलाई दुईवटा।
हजुर
ल, आजबाट चाहिँ यो दुईवटा औषधि चलाइहाल्नुहोस् है।
हुन्छ।
ल,
डाक्टर साहब, कृष्णलाई कस्तो छ अहिले?
बिरामीलाई अहिले होस आएको छ, तपाईँले गएर भेट्न सक्नुहुन्छ, तर उहाँ अहिले बोल्न चाहिँ सक्नुहुन्न है।
हस् डाक्टर साहब।
कृष्ण, मलाई चिन्यौ? म प्रिया। तिमी अहिले हस्पिटलमा छौ, आत्तिनु पर्दैन है, तिमीलाई हेर्नको लागि म छु। कृष्ण, तिमी अहिले त बोल्न सक्दैनौ, तर मैले तिमीलाई भिरको मुनि रगतै रगत भएको अवस्थामा भेटेको थिएँ। अब तिम्रो यो हालत कसले गराइदियो त्यो त मलाई थाहा छैन। तिमी बोल्न सक्ने भएपछि थाहा होला नि। तिम्रो यो अवस्थाको बारेमा मैले तिम्रो परिवारलाई नै खबर गर्न पाएको छैन। तिम्रो साथमा फोन पनि रहेनछ, त्यसैले मैले कसैलाई भन्न पाएको छैन। कृष्ण, डाक्टर साहबले तिमीसँग धेरै बेर नबोल्न भन्नुभएको छ। म तिमीलाई बाहिरै कुरेर बसेको हुन्छु है, तिमी नआत्त, म यहीँ बाहिर हुन्छु।
हेर मिरा, जहिलेसुकै यसरी हुँदैन। अब त आफूले पनि कोसिस गर्नुपर्छ। बोल्ने कोसिस गर, चल्ने कोसिस गर। यसरी जिन्दगी कसरी कट्छ भन् त? तँलाई पनि दुःख, हामीलाई पनि दुःख। त्यही भएर अब तैँले आफ्नो आत्मबल बढाउनुपर्छ। कसरी हुन्छ हात खुट्टा चलाउने कोसिस गर्नुपर्छ। ए हेर त, यसरी यसरी हात उठाउने कोसिस गर, यसरी हात उठाउने कोसिस गर, त बोल्ने कोसिस गर, खुट्टाहरू चल्छ भने चलाउने कोसिस गर। सुन्नु त सक्छस् नि, हिम्मत नहार मिरा। हेर मिरा, यसरी हार खाएर हामीले खुवाउँदा खाने, हामीले हिँडाउँदा हिँड्ने गरिस् भने तेरो जिन्दगी कसरी कट्छ? यस्तै हो भने जिन्दगीभर त व्हिलचेयरमै सर्छस्।
एकछिन घुमाउँदै गर, म खाना बनाएर आउँछु।
सानो मम्मी, म हजुरलाई घुमाइराख्छु अनि हजुरलाई रिगटा लाग्छ, बल्ल हजुर बोल्नुहुन्छ।
प्रियाजी, बिरामीको टाउकोमा अझै पनि गम्भीर चोट छ, निको भइसकेको छैन, तर पनि तपाईँले घर लान सक्नुहुन्छ। तर घर लगिसकेपछि चाहिँ बेला बेलामा औषधि खुवाएर चाहिँ केयर गर्नु होला है।
हस्
बिरामीलाई घर लगिसकेपछि चाहिँ दुई दुई दिनमा ड्रेसिङको लागि चाहिँ ल्याउनु होला है। तपाईँको बिरामी बोलेन भनेर आत्तिनु चाहिँ पर्दैन है, उहाँ बिस्तारै बोल्दै जानुहुन्छ। फेरि उहाँ बोल्नुभयो भनेर उहाँलाई बोलाइरहनु चाहिँ हुँदैन है, उहाँको टाउकोमा असर गर्छ। मैले तपाईँको बिरामीको डिस्चार्ज पेपर काउन्टरमा पठाइदिइसकेको छु, तपाईँ काउन्टरमा गएर पेमेन्ट गरेर आफ्नो बिरामी लिएर जान सक्नुहुन्छ।
हस् डाक्टर साहब, thank you doctor साहब। कृष्ण, डाक्टर साहबले डिस्चार्ज दिनुभयो। दुई दुई दिनमा ड्रेसिङ गर्न आउनुपर्छ भन्नुभएको छ। अब तिमी कहाँ बस्छौ त्यो त मलाई थाहा छैन, त्यसैले तिमी बोल्न नसकुन्जेलसम्म म तिमीलाई मेरो रुममा लिएर जान्छु। अब हामी घर जान्छौँ।
हात माथि गर्नु, माथि गर्नु, दुईटा हात माथि गर्नु। हजुर बिरामी भएर मात्र हो, हजुरले हामीलाई धेरै पिट्नुहुन्थ्यो, अब आफैले आफैलाई पिट्नु। कति आँखा खोलेको, रिसाएर हेरे जस्तो। बन्द गर्नु न, बन्द गर्नु, खोल्नु, बन्द गर्नु, खोल्नु, बन्द गर्नु, खोल्नु, आँखा बन्द गर्नु, आँखा खोल्नु, आँखा खोल्नु, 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 आँखा बन्द गर्नु कि म घोचिदिन्छु। आँखा बन्द गर्नु, आँखा खोल्नु, आँखा खोल्नु। मम्मी, मम्मी आउनु त।
के भयो, के भयो छोरी?
मम्मी, मैले सानो मम्मीले आँखा बन्द गर्न र आँखा खोल्न सिकाइदिएँ।
हो र?
मम्मी हेर्नु है, सानो मम्मी आँखा बन्द गर्नु, आँखा बन्द गर्नु। अब आँखा खोल्नु भन्दा खोल्नुहुन्छ। आँखा खोल्नु, आँखा खोल्नु,
तिमीले जिस्किँदा जिस्किँदै सानो मम्मीलाई सन्चो पार्न थालिसक्यो। आज त आँखा खोल्ने र बन्द गर्न पनि थाली। अब सानो मम्मी छिट्टै ठिक हुन्छ। अब यसै गरी सानो मम्मीलाई छिट्टै ठिक पार्नुपर्छ है।
कृष्ण, तिमी अहिले मेरो घरमा छौ। तिमी केही चिन्ता नलिऊ, तिमी आराम गर। तिमीलाई बिस्तारै सन्चो भएपछि सबै कुरा ठिक हुन्छ। तिम्रो घरमा पनि धेरै पिर मान्नु भएको होला। अब पिर मानेर के गर्ने? मान्छेको जिन्दगीमा कहिले के हुन्छ भनेर थाहै नहुँदो रहेछ। म तिमीलाई टाइम टाइममा औषधि खान दिन्छु अनि टाइममै ड्रेसिङ गर्न पनि लान्छु। तिमी चाँडै ठिक हुन्छौ, टेन्सन नलिऊ है।
मम्मी, म हजुरलाई एउटा कुरा भनौँ?
भन।
हजुर रिसाउनुहुन्छ।
रिसाउँदिन म, भन।
आज राति सपनामा मैले बाबालाई देखेको थिएँ। मलाई बाबाको धेरै याद आयो। बाबा कहाँ जानुभयो होला है?
कति बाबा बाबा भनिरहेको, तेरो बाबाको नाम पनि यो मुखबाट लिने होइन। तैँले मात्रै बाबा बाबा भनेर भयो? तेरो बाबालाई तेरो वास्ता छ, मेरो वास्ता छ? घर छोडेर गएको यत्तिका दिन भइसक्यो। छोरी र बुढीहरू के गर्दै होलान् भनेर अलिकति सोच्यो तेरो बाउले? बाबा बाबा नाम लिनु पर्दैन। हुँदा हुँदा आजभोलि जाँड र चुरोट पनि खान थालेका छन्। उतै भेटे होला नि कोही जडिया साथीहरू, अनि घिचेर बसिरहेको होलान् जाँड। तिनलाई हाम्रो के मतलब अब? घरमा सानी छोरी छे, छोरीको अगाडि जाँड रक्सी खाँदाखेरि बच्चाको मनमा कस्तो छाप पर्छ भन्ने कुरा कहिले सोचेनन्। कहिले तेरो बाउले छोरी भनेर तँलाई माया गरे, तँ चाहिँ किन बाउ बाउ भनेर पछि लाग्नु पर्यो? बिर्सिदे तेरो बाउलाई। तेरो सानो मम्मी ठिक नहुन्जेलसम्म करले भए पनि यहाँ बस्नु पर्यो। तेरो सानो मम्मी ठिक भएपछि गाउँ गएर हजुरबा हजुरआमासँग बस्ने हो। यस्ता जडिया बाउसँग बस्ने होइन अब। बिर्सिदे अब तेरो बाउलाई।
कृष्ण, तिम्रो र मेरो 12 वर्षपछि भेट भयो, त्यो पनि तिम्रो यस्तो अवस्थामा। मलाई त साह्रै नराम्रो लागिरहेछ। थाहा छ कृष्ण तिमीलाई, हामी बच्चामा कति मिल्थ्यौँ, सँगै खेल्ने, सँगै डुल्ने, सँगै पढ्ने। तिमीले मलाई एकछिन नदेख्दा कति आत्तिन्थ्यौ अनि मैले पनि तिमीलाई नदेख्दा कति आत्तिन्थेँ। म पढ्न भनेर विदेश गएँ, त्यसपछि हाम्रो भेटघाटै हुन छोड्यो। मैले तिमीलाई विदेश गए पनि धेरै सम्झिन्थेँ। सामाजिक सञ्जालबाट पनि सम्पर्क गर्न खोजेँ, तर सम्पर्क हुन सकेन। म पनि विदेशबाट आएको 1 महिना भयो। आउने बित्तिकै गाउँमा गएर तिमीलाई खोजेँ। साथीभाइहरूलाई सोधेको, कृष्ण त अहिले सहरमा गएर बस्छ भन्यो। त्यसैले मलाई नि गाउँमा बस्नै मन लागेन अनि सहरतिरै आएँ। मैले त तिमीलाई देख्न पाउँछु भनेर पनि सोचेको थिइनँ, तर तिमीलाई यस्तो अवस्थामा भेटेँ। जे होस्, भेटेर खुसी लाग्यो।
भाउजू नमस्कार। अनि भाउजू, कृष्णजी खोइ त?
खै थाहा छैन मलाई कृष्णजी कृष्णजी।
पहिला त जेठी भाउजू एकदम अनुशासित थिइन्, अनुशासित हुनुहुन्थ्यो। कहिले पनि यस्तो चर्को स्वर त नबोल्ने मान्छे आज यसरी किन झर्केर बोल्नुभयो? मैले त केही कुरै बुझ्न सकिनँ। फेरि मैले जेठी भाउजूको चित्त दुखाए जस्तो लाग्दैन।
या हामी कति मिल्छौँ है, सधैँभरि हामी यसरी नै मिलौँ है।
हजुर। हस्। कृष्ण, हामी सँगै स्कुल जाने, सँगै पढ्ने, सँगै आउने है।
हुन्छ प्रिया, हामी एकदम मिल्ने साथी बन्ने अनि कहिल्यै नछुट्टिने। हस्।
हस्।
कृष्ण, सानोमा हामी कति मिल्थ्यौँ थाहा छ? हामी त कहिले नछुट्ने एकदम मिल्ने साथी बन्ने भनेर बसेका थियौँ, तर समयले टाढा बनायो।
बाबा, हजुर कहाँ हुनुहुन्छ? मलाई हजुरको धेरै याद आहा। मैले हजुरको बारेमा मम्मीलाई सोधेँ भने जहिले कराउनुहुन्छ। बाबा, मैले हजुरको बारेमा भन्दाखेरि मम्मीले जहिले बाबाको बारेमा कुरा नगर भन्नुहुन्छ। हजुर घरमा नहुँदाखेरि मलाई नरमाइलो लाग्छ। हजुर कहिले आउनुहुन्छ बाबा? छिट्टै आउनु न। बाबा, हजुर कहाँ हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? ए भगवान, मेरो बाबालाई छिट्टै घर पठाइदिनु न।
मान्छे, अब त बिस्तारै ठिक हुँदैछिस्। मन डह्रो राख, हात खुट्टा चलाउने कोसिस गर, आत्मबल बढा, अनि त छिट्टै ठिक हुन्छेस्। हेर त, तेरो लागि म र छोरी कति खटेका छौँ, कति केयर गरेका छौँ तेरो। तैँले हाम्रो लागि भए पनि छिटै ठिक हुनुपर्छ। तँलाई थाहा छ श्रीमान घर छोडेर कता गएको अत्तो पत्तो छैन, तर पनि मैले र छोरीले तेरो ख्याल राखिरहेका छौँ, तेरो स्याहार सुसार गरिरहेका छौँ। किन थाहा छ? तेरो लागि। त छिटो निको हुनुपर्छ। तेरो दाइले आउने, गाली गर्ने, धम्काउने, तर्साउने गर्छ। तँ यदि छिटै निको भएनस् भने तेरो दाइले आएर पिट्ने मार्ने गर्छ। के तँ तेरो दाइले मारेको हेर्न चाहन्छस् मलाई? यदि हेर्न चाहन्नस् भने तँ छिटै ठिक हुनुपर्छ। मेरो एक शब्दमा त यो घरमा बिहे गरेर आएकी भएर मात्रै मैले तेरो स्याहार सुसार गरिराखेको। कहिलेसम्म स्याहारेर बस्नु मैले तँलाई? त्यही भएर तैँले अब छिटै ठिक हुनुपर्छ। घर लथालिङ्ग भइसक्यो, भद्रगोल भइसक्यो घरमा। अब तैँले यो घर सम्हाल्नुपर्छ। उठ मिरा उठ, बोल्ने कोसिस गर मिरा, हात चला, खुट्टा चला मिरा, मन बलियो बना। उठ मिरा उठ, कोसिस गर बोल्ने मिरा उठ।
कृष्ण, हेर त औषधि खाने बेला भयो, औषधि खाने है। मुख खोल त अलिकति, ल पानी पनि पिउ त, ल कुटुक्क नि ल। आज डाक्टर साहबले ड्रेसिङ गर्न बोलाउनु भएको छ। अब म तिमीलाई अलिकति जौलो पकाइदिन्छु, जौलो खाने, म पनि केही खान्छु, अनि ड्रेसिङ गर्न जानुपर्छ है। तिमी अब आराम गर, म जौलो पकाएर लिएर आउँछु।
राधिका दिदी, मलाई त बाबाले दसैँमा नयाँ कपडा किनिदिने रे। राधिका दिदी, मलाई पनि बाबाले नयाँ लुगा किनिदिने रे। राधिका दिदी, हजुर किनिदिनुहुन्छ कि नै?
मलाई थाहा छैन, मेरो बाबा घरमा पनि हुनुहुन्न। मम्मीले भन्नुभएको मम्मीसँग पैसा छैन अरे। मलाई लाग्छ किनिदिनुहुन्न। मम्मी, साथीहरू आथे, उनीहरूले भनेका उनीहरूको बाबाले उनीहरूलाई नयाँ कपडा किनिदिने। हजुरले मलाई किनिदिनुहुन्छ कि नै?
मान्छेलाई यहाँ कति तनाव छ, उसलाई चाहिँ नयाँ कपडा चाहियो रे। बाउ घर छोडेर कहाँ गएको, बाउको केही ठेगान छैन। पसलेले पनि उधारी दिन छोडिसक्यो, के खाने त्यो पनि थाहा छैन। के को नयाँ लुगा चाहियो? घरमा जे छ त्यही लाउने।
कृष्ण, हुन त डाक्टरले तिमीलाई धेरै नबोल्न भन्नुभएको छ, तर तिमीलाई यो अवस्थामा कसले पुऱ्यायो, कि कसैले षड्यन्त्र पो गरेको हो कि? मलाई तिम्रो कुराहरू एकदमै सुन्नु मन छ। तिमी आज के साँचो कुरा हो त्यो सबै भनिदेऊ।
प्रिया, यो सब कुराहरू म
म बिस्तारै भन्छु, तर तिमी आजसम्म कहाँ हराएकी थियौ त्यो भन न पहिला।
कृष्ण, तिमीलाई मैले मेरो विदेश जाने प्रोसेसको बारेमा भन्नै पाइनँ। अनि पछि अचानक भिसा आएपछि तिमीलाई भन्छु भनेर तिम्रो घर आएकी थिएँ, तर तिमी घरमै थिएनौ। तिमीलाई नभेटेपछि नरमाइलो मान्दै विदेश गएँ। विदेश गएपछि पनि तिमीलाई धेरै सम्झिरहन्थेँ। म विदेश गएपछि तिमीलाई मैले फेसबुकमा पनि धेरै खोजेँ, तर मैले कहिले भेट्न सकिनँ। तर कृष्ण, विदेशी जीवन भनेको त्यस्तै नै हुँदो रहेछ। पढ्न थाले, काम गर्न थाले, यसै बिजी भइँदो रहेछ। अनि म विदेश गएको 4-5 वर्षपछि मम्मी ड्याडीहरू पनि उतै आउनुभयो अनि उतै सेटल भएर बस्यौँ।
प्रिया, मैले त तिमी बाबा मम्मीसँग विदेशमै सेटल भयौ रे, अब कहिले आउँदिनौ रे भन्ने सुनेको थिएँ, फेरि किन आयौ त?
खै किन हो किन हो, मलाई त विदेश बस्नै मन लागेन। आफ्नो मातृभूमि भनेको आफ्नै हुँदो रहेछ, त्यही भएर म त फर्केर आएँ। बाहिरबाट आउने बित्तिकै सिधै तिमीलाई खोज्न भनेर तिम्रो घर पुगेकी थिएँ, तर ढोका बन्द थियो। छरछिमेकलाई सोधेको, कृष्णले त अहिले आमा बालाई नै सँगै लिएर सहर गएको छ भन्यो। त्यसैले म पनि तिमीलाई खोज्दै सहरै आएँ। तिमीलाई सहरमा आएर भेट्छु भनेर त मैले सयमा एक मन पनि सोचेकी थिइनँ। भगवान्लाई मैले बिन्ती बिसाएको थिएँ, कृष्णसँग मेरो भेट गराइदिनुहोस् भनेर। भगवान्ले मेरो बिन्ती सुनिदिनु भयो।
तिमी विदेश गएको कुरा मैले पनि अरूकै मुखबाट सुन्दा नरमाइलो लाग्यो। अनि फेरि हतारमा विदेश गयौ रे भन्ने सुनेर मन बुझाएर बसेँ। तिमीलाई थाहै छ प्रिया, तिमीले र मैले एकै दिन फेसबुक खोलेका थियौँ। अनि तिमी विदेश गएपछि खै किन हो मलाई फेसबुक चलाउनै मन लागेन। अनि मैले डिएक्टिभ गरेँ। तिमी विदेश गएको 2-4 वर्षसम्म त तिमी कहिले आउँछौ भनेर बाटो हेरेर बसेँ। त्यसपछि मैले थाहा पाएँ तिम्रो बाबा आमा पनि उतै जानुभयो भनेर। अब तिमी कहिले आउँदिनौ रे भन्ने सुने। अनि मलाई पनि गाउँमा बस्नै मन लागेन। त्यसपछि म पनि गाउँ छोडेर सहर छिरेँ। म सहर आएपछि बाबा आमाले, बाबु सहरमा त मान्छे बिग्रिन्छन् रे, तिमी बिहे गर भन्नुभयो। सुरुमा त मैले बिहे गर्न मानेको थिइनँ, तर पछि बाबा आमाको करले अकस्मात मेरो बिहे भयो। राधासँग बिहे भएपछि जिन्दगी राम्रै चलिरहेको थियो। बाबा आमा पनि खुसी हुनुहुन्थ्यो, राधा पनि खुसी थिए। तर दुःखको कुरा, हामीबाट सन्तान भएन। सन्तान नभएपछि राधाले नै एकदम करकाप गरिन्, खै त्यो बेला मेरो पनि बुद्धि पुगेन, त्यसैले मैले दोस्रो बिहे गरेँ।
कृष्ण, तिमीले दुई दुईवटा बिहा गरिसक्यौ?
हो प्रिया, खै भाग्यमा जे लेख्यो त्यही हुन्छ रे। सायद मेरो भाग्यमा दुईवटा बिहे लेखेको थियो होला, त्यसैले दुईटा बिहा भयो। तर अचम्मको कुरा, मैले दोस्रो बिहे गरेपछि दुवै श्रीमतीबाट सन्तान भयो, दुईटा छोरी भए। तर भोगेपछि थाहा भयो, कहिले पनि दुईटा बिहा गर्नु हुँदो रहेछ। दुईटीकै मन बुझाउन साह्रै गाह्रो हुँदो रहेछ। कान्छीलाई बिहे गरेपछि घरमा कहिल्यै शान्ति भएन, जहिले तनाव जहिले झगडा मात्रै हुने, त्यति मात्रै हो र। अहिले त कान्छी विष खाएर कोमामा गएकी छे। कान्छी कोमामा जानु नै मेरो कारणले हो भनेर जेठी पनि मसँग झर्किने, आरोप लाउने गर्न थाल्यो। फेरि कान्छीको दाई, तेरो कारणले गर्दा मेरी बहिनी कोमामा गइन्, म तँलाई मार्छु भन्दै तनाव दिन थाल्यो। अनि मलाई म उसको हातबाट मर्नुभन्दा आफू खुसी किन नमर्नु भनेर भिरबाट हाम फालेर मर्न खोजेको।
के भन्दैछौ तिमी? तिमी आफै मर्नको लागि भिरबाट हाम फालेको?
प्रिया, म त जिन्दगीदेखि हार खाएर बाँच्नै मन नभएर आत्महत्या गरेको हुँ। तिमीले मलाई नयाँ जीवन दियौ।
कृष्ण, जीवन भनेको मात्र एकचोटि पाइन्छ, त्यस्तो हार खानु हुँदैन। दुःख कष्ट त आइरहन्छ, त्यसमाथि त झन् तिमी केटा मान्छे। ल कृष्ण, ठिकै छ, डाक्टरले धेरै नबोल्नु भन्नुभएको छ, तिमी अब नबोल। अनि साँच्ची कृष्ण सुन न, अब त तिमी अलिअलि बोल्ने पनि भयो, उता तिम्रो परिवार पनि टेन्सनमा हुनुहुन्छ होला। बरु तिमी मलाई बिस्तारै बाटोहरू यताउता भन, म तिमीलाई घरसम्म छोडिदिन्छु।
प्रिया, म यो अवस्थामा घरमा जाँदा झन् धेरै आत्तिन्छन्, अर्को समस्या हुन्छ। म निको भएपछि घर जान्छु।
हुन्छ।
नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा अभिनय सिक्न चाहनेहरूलाई विशेष अवसर। टुहुरी, जेठी कान्छी सौता, छोरीचेली जस्ता लोकप्रिय सिरियलहरू बनाउँदै आएको यस नमस्ते कृष्ण इन्टरटेनमेन्टबाट अभिनय सिकेर सफल कलाकार बन्नुहोस्। अनुभवी प्रशिक्षकबाट अभिनय सिकाइनेको साथै अवसर पनि दिइनेछ। सम्पर्क 9843257525, 9808006006।
नमस्कार, म शिव शर्मा कणेल, सौता जेठी कान्छी सिरियलको कलाकार तथा निर्देशक। हजुरहरूकै मायाको कारणले गर्दा आज म यो स्थानसम्म आउन सफल भएको छु, यसमा दुई मत नै छैन। आज पनि हजुरहरूलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। हजुरहरूले नमस्ते कृष्ण युट्युब च्यानलबाट हेर्दै आउनुभएको सौता जेठी कान्छी सिरियल अब भने टेलिभिजनबाट पनि हेर्न पाउनुहुने भएको छ। बागमती टेलिभिजन एचडीबाट प्रत्येक आइतबार साँझ 6:30 बजे हेर्न सक्नुहुनेछ भने नमस्ते कृष्ण युट्युब च्यानलबाट प्रत्येक आइतबार 7 बजे हेर्न सक्नुहुनेछ। नझुकिनुहोला, हरेक सोमबार साँझ 7 बजे हेर्दै आउनुभएको जेठी कान्छी सिरियल अब भने प्रत्येक आइतबार साँझ 7 बजे।